आदरणीय दर्शक महानुभावहरू, सेवा नमस्कार, साथै न्यानो अभिवादन। म हुँ तपाईँहरूकै खाडीको चाउरे। यतिखेरको बसाइमा उपस्थित भइसकेको छु। अनि म कहाँ जाँदैछु, के गर्दैछु, हजुरहरूलाई म गाडीभित्र बसेर यो सुन्दर दृश्यहरू बाहिरको देखाउने प्रयास गर्दैछु। राम्रो त छैन, तर पनि मैले भिडियो राम्रोसँग लिन नसके पनि हजुरहरूलाई हल्का फुल्का गाडीभित्र बसेर यो दृश्यहरू देखाउन गइरहेको छु। साथीहरू, तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला यो खाडीको चाउरेलाई पनि। र मेरो भिडियो खासै राम्रो हुँदैन र मसँग कुनै भिडियो बनाउने डिभाइस, कुनै नलेज त्यति छैन, तर पनि म भिडियोहरू यस्तै जता पाएँ त्यतै भिडियोहरू हाल्ने गर्छु। जस्तो जे भए पनि हजुरहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। आज चाहिँ हाम्रो फिन्टन मेरो यात्रा फेज टूबाट जुमेरासम्मको मेरो यात्रा रहनेछ। हजुरहरू सुरुबाट अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिरहनुहोला। र हजुरहरूलाई म यो सबै दायाँ बायाँ के छ, कस्तो चलिरहेछ, त्यहाँको सबै इन्भाइरोमेन्ट, त्यहाँको चाहिँ नि के कस्तो अवस्था, सबै हजुरहरूलाई म भिडियोमा कैद गर्नेछु, देखाउने प्रयास गर्नेछु। हजुरहरू हेर्दै गर्नुहोला है त। साथीहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु कन्टिन्यू, हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बुर्ज खलिफाको टावर देखिरहेछ, देख्नुहुन्छ। बुर्ज खलिफा सबैभन्दा दुबईको अग्लो टावर बुर्ज खलिफा। यो भनेको धेरै देश विदेशबाट पनि यो बुर्ज खलिफा घुम्ने पर्यटनहरू, मान्छेहरू धेरै आउने गर्छन्। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। म बुर्ज खलिफाको साइड सिलिकोनको रोड हुँदै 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 म अहिले कन्टिन्यू जुमेरा ब्रिजतर्फ लागिरहेको छु। दर्शकबिनहरू, तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू सँगसँगै म सँगसँगै तपाईँहरूलाई लानेछु। जुमेरा ब्रिजमा गएर कस्तो कस्तो दृश्यहरू हुनेछ, कस्तो कस्तो दृश्यहरू आउनेछ, कस्तो कस्तो त्यहाँको दृश्यहरू छ, के के छ, कस्तो त्यहाँको इन्भाइरोमेन्टहरू त हजुरहरूलाई म सबै कुराहरू देखाउँदै जानेछु। दर्शकबिनहरू, तपाईँहरू हेर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला। दर्शकबिनहरू, म यतिखेर पुगिसकेको छु। हेर्नुहोस्, साँझ साँझ पख भइसकेको छ। म जाँदा जाँदै ढिलो भयो, त्यसै कारणले अलिकति फर्स्ट टाइम त्यहाँ गएको, त्यही भएर बाटो अलमल अल्मलिँदै म त्यहाँनिर पुगेँ। त्यहाँ पुगेर चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो यस्तो दृश्यहरू हजुरहरूलाई हेर्नुहोस्। तपाईँहरूलाई पनि यसरी खेल्नु मन छ भने यहाँ आउनु सक्नुहुनेछ, जान सक्नुहुनेछ। तर म चाहिँ खेलिनँ, कहिले खेलेको पनि छैन र खेल्न पनि मन लागेन यस्तोमा होइन। र तर पनि हजुरहरूलाई यो भिडियो बनाएर म हजुरहरूलाई देखाउन लागिरहेको छु। दर्शकवृन्द हेर्नुहोस्, सबैजना आफ्नो आफ्नै पारामा यहाँ रमाइरहेका हुन्छन्। म चाहिँ आफ्नै पारामा भिडियो बनाउँदै, अनि यो चाहिँ त्यो अस्ताउनु लागेको सूर्य होइन, समुद्रमा अस्ताउनु लागेको सूर्यको भिडियो समुद्रसँगै, अनि हावा, त्यहाँको यति मिठो हावा चलिरहेको थियो, यति मिठो नेचुरल हावाहरू चलिरहेको थियो, कति आनन्द आइरहेको थियो। दर्शकवृन्दहरू, एकदमै मजा आयो जस घुम्दा, रमाइलो एकदमै है। अनि त्यहाँ पुगेर धेरै रमाइलो लाग्यो, धेरै खुसी रमाइलो लाग्यो फर्स्ट टाइम त्यो ठाउँमा पुगेको। विशेष गरी त्यहाँ पुग्ने एउटा माध्यम बनाइदिनु भने मेरो आदरणीय नानालाई धेरै धेरै धन्यवाद। विशेष गरी धेरै खुसी लाग्यो र यो एकदमै रमाइलो मोमेन्ट अनि एकदमै खुसीको मोमेन्ट थियो। सो फेरि पनि यस्तो दिन कहिले आउला भन्ने म पर्खिरहेको छु। जस आज एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। Thank you so much नाना, भेटेर खुसी लाग्यो। सो हजुरको यो हजुरलाई भेटेर हजुरलाई देखेर खुसी लाग्यो। अनि त्यो समुद्रको त्यो छालहरू सँगै अनि त्यहाँको एकदम यति मिठो हावा थियो, अनि त्यो सँगसँगै यति मिठो हावा अनि त्यहाँको वरिपरिको त्यो ढुङ्गाहरू देख्न सक्नुहुनेछ। म त्यो ढुङ्गा अनि त्यो पानीको छाल अनि त्यो मिठो सिरिसिरी हावासँग कति आनन्द लाग्यो, रमाइरहनु। त्यो ठाउँ छोडेर मलाई घर फर्किनु मनै थिएन, तर अचानक रात पर्यो। रात परेपछि अब आफ्नो वासस्थान, आफ्नो घर त स्थित आउनै पर्यो। के गर्नु अब, त्यहाँ रातैभरि त्यहाँ बसेर अनि त्यहीँ रमाएर काम भएन होइन। त्यही भएर अब रात परिसकेको थियो, तर अझै मलाई त्यहाँ त्यो हावा, त्यो समुद्रसँग रमाइराख्नु मन लागिरहेको थियो। के गर्नु साथीहरू, ठिकै छ, फेरि पनि त्यो ठाउँमा जाने आश। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् कति रमाइलो, कति आनन्दको ठाउँ। यो ठाउँमा गएर मलाई फर्किनु मन थिएन कि, तर अचानक रात पर्यो। अब रात परेपछि आफ्नो घर छैन त्यहाँनिर, आफ्नो थर छैन त्यहाँ, आफ्नो ठाउँ होइन, अर्काको ठाउँ। अनि कहाँ हो कहाँ हो, अब नचिनेको ठाउँ, पहिलोचोटि गएको, अब त्यतै कहाँ बस्ने, के गर्ने होइन। त्यही भएर होइन अब फर्किनै पर्ने बाध्यता भयो। तर मलाई त्यहाँको त्यो वातावरणसँग, त्यहाँको त्यो यो इन्भाइरोमेन्टसँग होइन, त्यहाँको इन्भाइरोमेन्ट होइन, त्योसँग मलाई छुट्न मन थिएन। त्यही यो यहाँ त्यहाँको वातावरणसँगै रमाइराख्नु मन थियो। हेर्नुहोस् पानीको छल्को अनि त्यहाँ वरिपरिको त्यो ढुङ्गा बगर होइन, आहा कस्तो आनन्दको मौसम होइन, अरे कस्तो फिल क्या, कस्तो मजा क्या तपाईँको होइन, आहा कति आनन्द आइरहेको थियो। तर पनि अचानक रात परेर म फर्किन सुरु गरेँ। साथीहरू हेर्नुहोस्, सूर्य अस्ताउनै लागेको छ। हेर्नुहोस् यसरी मान्छे आफ्नो पनि पारामा रमाइलो गरिरहेछ। हेर्न सक्नुहुनेछ साथीहरू तपाईँहरूले, पुरा हावा उडिरहेछ। हेर्नुहोस् त कसरी अडिएको ल यो मान्छे, देख्नुहोस् केही छैन उसको पक्रिने, त्यत्तिकै खुट्टा टेकेर ठिङ्ग उभिएको छ। बस केही कथिङ्गाले यो मान्छे पल्ट्यो भने के होला यो समुद्रमा, तपाईँ सोच्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् त केही कामले पटक्कै पल्ट्यो भने यो मान्छे ठाडो उभिरहेको छ, के गर्ने होला के। यस्ता यस्ता अनि पानीको छल्को छल छल अनि त्यो ढुङ्गा बगर अनि मिठो सिरसिरे हावा, आहा कति मजा आयो क्या मलाई आज। Thank God जिन्दगी। त्यहाँको त्यो सुन्दर यो सुन्दर हावा, सिरसिरे हावा होइन, त्यस्तै सिरसिरे हावा मन मेरो के यस्तो भन्ने एउटा गीत छ नि नेपालमा, त्यस्तै कस्तो सिरसिरे हावा, यति मिठो सिरसिरे हावा त्यहाँ थियो कि गाइज, ओ my God के गर्नु। त्यो सिरसिरे हावा अनि त्यो समुद्रको छल्कोसँगै रमाइराख्नु होइन। अनि हेर्नुहोस् त सूर्य उदाउँदै गयो, त्यहाँदेखि सूर्य उदाउँदै गएपछि होइन अब त के गर्नु त, अनि त्यहाँ त अब आफ्नो घर छैन, केही छैन। त्यही भएर त गाइज म त अनि फर्किहालेँ नि, चाँडै फर्किनुतर्फ लागेँ, नत्र त अझै कति त्यहाँको त्यो हावापानी, त्यहाँको रहन त्यहाँको हेर्नु न दायाँ बायाँ सबै मान्छे आफ्नो आफ्नै पारामा रमाइरहेको थियो। तर मैले अब खासै अरूलाई भिडियोमा मैले त्यति धेरै क्याप्चर गरिनँ, अरू अरू धेरै मान्छेहरू होइन हुन्छ नि त समुद्रमा अब कस्तो के गर्छ मान्छेहरू होइन, हजुरहरूलाई त अब थाहै छ समुद्रमा कोही अब स्विमिङ गरेर हान्छ, कोही अब आधा कपडामा हुन्छ। अनि त्यही भएर मैले खासै अरूतिर भिडियो घुमाइनँ, आफ्नैतर्फ अनि आफ्नै अगाडि त्यो समुद्रको मात्रै फोटो मैले क्याप्चर गरिरहेँ खासमा, देख्न सक्नुहुनेछ साथीहरू। अनि कस्तो यो समुद्रमा होइन यो सूर्य अस्ताउँछ, देख्न सक्नुहुनेछ। रात परिपरिसकेको छ यतिखेरको बसाइमा, तपाईँहरू देख्न सक्नुहुनेछ। के गर्नु अब, यति मजा आएको थियो, यति आनन्द आएको थियो यहाँ ठाउँ पुगेर। जे होस् यहाँसम्म पुग्नु पनि होइन, धेरै खुसी लाग्यो। नाना धेरै धेरै धन्यवाद तपाईँलाई। जस यहाँसम्म पुग्न आज म सफल भएँ होइन, यो ठाउँमा पहिलोचोटि म पुगेको, एकदमै रमाइलो लाग्यो नाना। Thank you so much नानालाई विशेष गरी धेरै धेरै धन्यवाद। ल अब चाहिँ रात परिसकेको छ, म फर्किरहेको छु गाइस। यतिखेरको अवस्थामा म चाहिँ अब चाहिँ फर्किँदै गरेको, अनि एउटा हातमा चाहिँ वरिपरि फर्किँदैछु। मान्छेहरू पनि हुनुहुन्छ मेरो पछाडि पछाडि, अरू अरू मान्छेहरू पनि हुनुहुन्छ छेउछेउमा। मैले भिडियो गर्दै हिँडिरहेको छु। यहाँ अरू छेउछाउमा अरू मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेहरू उनीहरू गरिरहेको छ, तर म आफ्नै पारामा हिँडिरहेको छु। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ अब चाहिँ रात परिसक्यो, त्यही भएर चाहिँ लगभग 6-7, लगभग 6, 6:30, 7 बज्नै लागेको थियो म फर्किँदाखेरि। जाँदा जाँदै दिउँसो ढिलो भयो, जाँदा जाँदै म लगभग 4-5 बजेबाट यहाँबाट गएको होला, जाँदा जाँदै ढिलो भयो। सो साथीहरू, तपाईँहरू पनि घुम्न जानु छ भने जानुहोला एकचोटि जुमेरा ब्रिज। रमाइलो लाग्यो मलाई त एकदमै। तर दिउँसो घाममा भन्दा पनि साथीहरू बेलुका बेलुका साँझको बेला लाइक हुन्छ नि हल्का उज्यालोमा इभिनिङ टाइममा गयो भने चाहिँ एकदमै रमाइलो हुने रहेछ। अनि मान्छे त हुन त बिहानदेखि दिउँसो दिनभरि मान्छे हुँदो रहेछ, तर म चाहिँ बेलुका बेलुका 4-5 बजीतिर पुगेको थिएँ लगभग। त्यहाँनिर भनेको 1 घन्टा जस्तो बसेँ होला म, 1-1.5 घन्टा बसेँ होला। त्यहाँबाट फर्किहालेँ क्या। अब त्यहाँदेखि रात परिसकेको थियो नि त, म फेरि टाढाबाट गएको है। फर्किनु लागि अब तपाईँको ट्याक्सीमा लगभग धेरै अब भाडा लाग्ने, त्यही भएर म चाहिँ हतार हतार रात परिसकेको छ, त्यही भएर हतार हतार कुद्दैछु, दौडिरहेको छु। अनि पछि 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 अरू अरू मान्छेहरू पनि छ मेरो पछि पछि, घरिघरि मेरो क्यामेरामा आइराख्नु भएको छ उहाँहरू पनि होइन। अब फेरि अरूको भिडियो गर्दाखेरि कता के भन्ला कि भन्ने डर होइन, म भिडियो चाहिँ गरिरहेको छु होइन। खाडीको चाउरे हेर्नु त, आफ्नै पारामा छ खाडीको चाउरे। साथीहरू, तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। साथीहरू, खाडीको चाउरेको अलिकति यो लामो भिडियो हुनै सक्नेछ होइन, पहिलोचोटि नै होला सायद मेरो भिडियो लामो हुन्छ सायद। साथीहरू, स्किप नगरी पुरा भिडियो साथीहरू हेरेर प्रतिक्रिया राख्नुहोला र बुर्ज जुमेरा ब्रिज पनि घुम्न आउनुहोला साथीहरू है। अनि म अगाडि अगाडि बढिरहेको छु, अनि मेरो अगाडि नानाहरू हुनुहुन्छ होइन। किनकि मलाई यहाँनिर भिडियो गर्नु पनि डर डर लागिरहेको थियो। अगाडि मान्छेहरू अनि पछाडि मान्छेहरू होइन, टन्नै मान्छेहरू थिए। अनि मलाई भिडियो गर्नु कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो नि त होइन। पहिलोचोटि अब यस्तो होइन सार्वजनिक ठाउँमा होइन, म आफ्नो एक्लै भिडियो बनाउँदै अब त्यस्तो होइन, मेरो क्यामेरामा अब अरू पनि मान्छे पनि देखिन्छ नि त, जस्तो रेकर्ड गरेर म हिँडिरहेको छु, मेरो पछाडि अरू मान्छे पनि हुन्छ, मेरो अगाडि अरू मान्छे पनि हुन्छ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। ल, फाइनली म चाहिँ अब चाहिँ फर्किनै लागेको छु मेरो बास स्थानतर्फ। रात परिसकेको छ साथीहरू, अँधेरो अँधेरै हुनु लागिसकेको छ, लगभग लगभग अब झिमझिम अँधेरो हुनु लागिसकेको छ। त्यही भएर म चाहिँ हतार हतार फर्किन लागिरहेको छु साथीहरू। हजुरहरू देख्न सक्नुहुनेछ है। अब जुन यसमा कति राम्रो होइन, यसमा मान्छेहरू वाक गर्ने मान्छे अनि कति होइन अब डेटिङ आउने मान्छे, कति कति मान्छे यता मान्छे उता मान्छे थियो होइन। तर मैले चाहिँ अलिकति अरू नदेखाइ नदेखाइ आफ्नै मात्र भिडियो आओस् भनेर मैले गरिरहेका थिएँ। खास चाहिँ आफ्नै मात्रै प्रयास हो है। देख्न सक्नुहुनेछ हल्का चिसो चिसो लागे जस्तो हुन्थ्यो, समुद्रको चिसो चिसो हावाले हल्का टाउको दुखे जस्तो भएको थियो, हल्का होइन डमडम भएको थियो। जस एकदमै मजा आयो, एकदमै आनन्द आयो। जस पहिलोचोटि हो जुमेरा ब्रिज भिजिट गर्दाखेरि त्यहाँको त्यो मौसम, त्यहाँको हावापानी, त्यहाँको होइन वाह, त्यहाँको पानीको त्यहाँको छल, पानीको छलकोहरू अनि त्यहाँको सिरसिरे हावा, आहा कति आनन्द लागिरहेको थियो। फर्किनु मनै थिएन, तर के गर्ने अब आफ्नो होइन, आफ्नो घर छैन, आफ्नो त्यहाँ केही छैन, त्यतिकै होइन कहाँ बस्ने के गर्ने होइन, गाह्रो हुन्छ नि त।
अनि अर्को कुरा त फर्किने बेला मै ट्याक्सी नपाएर जाने बेला त होइन पायो छिटै नै ट्याक्सी गरियो, तर आउने बेला ट्याक्सी नपाएर कति कुर्नु पऱ्यो, कति कुर्नु पऱ्यो।
त्यही भएर म चाहिँ रात परिसकेको थियो, त्यही भएर म फर्किरहेको छु साथीहरू। देख्न सक्नुहुनेछ हजुरहरूले। लगभग लगभग मैले होइन आधी घन्टा 30 मिनट 45 मिनट चाहिँ ट्याक्सी वेटिङ गरेर बल्ल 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 ट्याक्सी पाएर अनि ट्याक्सीवालासँग कुरा गर्दै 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 आएँ है। हेर्नुहोस् त कति विकसित छ त हाम्रो देश नेपाल, यस्तो कहिले हुने के, मलाई साह्रै दुःख लाग्छ होइन। मलाई पनि आशा छ मेरो देश पनि आउँदो सालमा होइन, आउने सालमा यस्तै विकसित होस्, यस्तै झिलिमिली होस्। रात दिन हेर्नु त अब दिनमा त त्यत्तिकै उज्यालो छँदैछ होइन, यहाँको विकास छँदैछ। हेर्नुहोस् राति पनि अब हेर्नुहोस् जताततै झिलिमिली बत्ती छ है। मेरो देश पनि, हाम्रो देश पनि होइन, मेरो के भनौँ, हाम्रो देश पनि यस्तै उज्यालो भए कस्तो भइदिन्थ्यो, कस्तो खुसी लाग्थ्यो, कस्तो गर्व लाग्थ्यो जस्तो लाग्छ क्या मलाई नि। सबैको भावनामा यस्तै भए यसो कस्तो लाग्छ मलाई चाहिँ, यस्तो लाग्छ है। हाम्रो देश पनि हेर्नुहोस् त झिलिमिली यस्तै होस्। हेर्नुहोस् बाटो आफ्नो आफ्नो छ, कति लाइनको यो बाटो छ थाहा छ? 6 लाइनको बाटो लगभग यो चाहिँ म आएको बाटो लगभग कति ठाउँमा अलिक होला, 5 लाइन 6 लाइनको होला लगभग, 4 लाइन 5 लाइन 6 लाइनको बाटो छ, एक वान वे मात्रै। अर्कोपट्टि उता छँदैछ कति लाइनको, 5 लाइन 6 लाइनको बाटोहरू छ लगभग यो ठाउँमा। यहाँनिर चाहिँ होइन, म आएको बाटो थियो यहाँनिरहरू अति। अनि तिनीहरूसँग गफ गर्दै गर्दै आएँ, त्यसले सोध्यो अनि तँ कहाँको भन्यो मलाई होइन, त्यो ट्याक्सीवालाले। अनि मैले भन्यो म नेपालको हो। अनि भन्यो त्यसले। अनि त्यसमा त्यो अरबी रहेछ होइन, अनि त्यो कहाँको होस् भनेर त्यसले मलाई सोध्यो, त्यसले भन्यो अनि म इजिप्सियन भन्यो त्यसले। मैले ल ठिक छ होइन, अनि मैले भने इजिप्सियनहरू मेरो साथी थियो पहिला यसरी कतारमा काम गर्दाखेरि यस्तो ल्याङल्याङ गर्थ्यो, गिरगिर गर्थ्यो भने त्योसँग गफ गर्दै हाँसी मजाक गर्दै आइयो है। आउँदा आउँदै निकै रात भइसक्यो, तर थकित भएर जस्तो भयो होइन, तर एकदमै रमाइलो लाग्यो। फर्किँदाखेरि चाहिँ एकदम कस्तो जिउ भारी जस्तो भयो, थकित लागे जस्तो भयो होइन। ठिक छ, केही छैन, फेरि पनि जुमेरा ब्रिज अर्कोचोटि जाने मन छ, एकदमै रमाइलो लाग्यो। यदि हजुरहरू पनि जानुभएको छैन भने कतिपय है आउनुहुन्छ, कतिपय त जानुभएको होला, कतिपय साथीहरू जानुभएको हुन्न नि त, कतिपयको बिचरा अब परदेशमा छुट्टी मिल्दैन। मेरो पनि बल्ल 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 2 वर्ष कति हो लगभग 1 वर्ष 1-1.5 वर्षपछि मैले छुट्टी मिलाएर आज म फर्स्टचोटि गएको bridge, Jumeirah bridge. Oh my God, कति आनन्द लाग्यो, कति आनन्द, कति आनन्द, कति मजा, कति त्यहाँको त्यो सिरसिरे हावा अझै पनि याद आउँदैछ मलाई। फर्केर जानु पाए त्यही ठाउँमा गएर अझै बस्नु पाए, रमाएर बस्नु कस्तो क्या लाग्ने क्या एकान्त होइन। त्यही भएर अनि त्यसो भन्दै भन्दै ट्याक्सीवालासँग गफ गर्दै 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 आइयो। यस्तै झिलिमिली होइन, हाम्रो देश पनि नेपाल पनि यत्तिकै झिलिमिली भइदिएदेखि रोडमा होइन कस्तो हुन्थ्यो जस्तो मलाई लाग्छ क्या मेरो मनमा। र हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ होइन, मेरो भिडियो राम्रो या नराम्रो भए पनि हजुरहरूले सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अलिकति भिडियो लामो हुनसक्छ साथीहरू है। तपाईँहरूलाई मैले यो देखाइरहेको छु कि यो भिडियो चाहिँ आखिर किनभने यस्तो नि, हाम्रो नेपाल सरकार भनेको चाहिँ अब नेपालमा चाहिँ धेरै नै अब के भन्छ लोकतन्त्र, हेर्नुहोस् त कति विकसित छ, हेर्नुहोस् लु हेर्नुहोस् यहाँ यो ब्रिज पुल मुनिबाट गाडी चाहिँ यस्तो मजाको, माथिबाट यस्तो राम्रो ब्रिज बनाइदिएको छ, त्यही माथिबाट मान्छे हिँड्ने बाटो अलग्गै, मान्छे हिँड्नुको लागि होइन, अझ माथि गाडी पनि हिँड्छ हेर्नु त, तर त्यहाँबाट मान्छे पनि हिँड्ने छ होइन। यस्तो यस्तो विकसित होइन हाम्रो देश चाहिँ कहिले यस्तो विकास हुने क्या, हाम्रो देश चाहिँ कहिले हुन्छ यस्तो झिलिमिली क्या। मेरो देश पनि यस्तै झिलिमिली भएको म हेर्न चाहन्छु कि सरकार है त। साथीहरू ल भिडियो धेरै लामो भयो है, म चाहिँ अब फाइनली रुम पुग्नै लागेको छु, दिनभरिको थकान होइन। अनि के भन्ने पहिलोचोटि गएको त्यो ठाउँमा कति अल्मलिएर होइन, कति होइन धेरै अल्मलिएर त्यहाँनिर धेरै अलिकति पुग्ने बेला दुःख पनि अलिकति पाइयो, अलिकति भनेर निकै दुःख पाइयो होइन। त्यहाँ पुग्नुको लागि निकै गाह्रो गाह्रो हो। जुमेरा ब्रिज पहिलोचोटि गएको, अब एक्लै गएको, कोही साथी पनि थिएन, चिनेको मान्छे पनि थिएन होइन, चिनेको मान्छे पनि थिएन, साथमा जाने मान्छे कोही थिएन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो पुग्ने बेला। तर फर्किने बेला ट्याक्सी नपाएर निकै बेर रोक्नु परेको थियो। तर फाइनली ट्याक्सी पर्खिँदा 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 आधी घन्टा 45 मिनट वेट गरेपछि बल्ल ट्याक्सी पाएर चाहिँ म फाइनली आफ्नो कोठातर्फ फर्किरहेको छु। यतिखेर खाडीको चाउरे दुबईको रोडमा। ल त साथीहरू हेर्नुहोस्, मैले इन्जोय गरिकन फर्किसकेको छु मेरो भिडियो। हजुरहरूलाई अब आजको भिडियो यति नै, के कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया राख्नुहोला। पक्कै पनि भिडियो लामो भयो, स्किप नगरिकन पुरा हेरिदिनु होला र खाडीको चाउरेको कमी कमजोरी पनि कमेन्ट बक्समा लेखिदिनु होला, ताकि आगामी दिनमा मैले अझै राम्रो राम्रो भिडियो बनाउने प्रयास कोसिस गर्नेछु। हजुरहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस्। म खाडीको चाउरे अहिले यति भन्दा भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। सबैजनाको शुभ दिन, शुभरात्रि भन्दै म यो भिडियोलाई यतिमै स्थगित गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्ते, जय नेपाल, Thanks for watching, guys. See you soon next video. Please don't forget like and share, subscribe. Everyone support Khadiko Chaure. Thank you. Thank you, Nana.